हजुर नमस्ते, हजुर नमस्ते। आज चाहिँ म मलिखु बजार घुम्दैछु। हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा चाहिँ, यो भ्लगमा चाहिँ। आज चाहिँ हामी मलिखु बजार घुम्न जाँदैछौँ। आज मलिखु बजारमा चाहिँ डोजर लगाएर चाहिँ 6-4 लेनको बाटो बनाउँदैछ। अब हामी घुम्न जाँदैछौँ यता। त्यसो है हजुर। ल हेर्नुहोस्, मलिखु बजार चाहिँ धमाधम यो पुरानो बजार हो। अब यसलाई चाहिँ नयाँ नयाँ बनाउँदैछ हाम्रो बालेन सरकारले। ल हेर्नुहोस्, हाम्रो मलिखु बजार चाहिँ यस्तो छ हजुर। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा चाहिँ। अब मलिखु बजारमा चाहिँ यस्तो खालको अहिले पुरानो मलिखु यस्तो छ भने पछि नयाँ बनेपछि चाहिँ कस्तो खालको बन्छ भन्ने हेर्नुपर्ने छ। ल हेर्नुहोस् हजुर, यस्तो छ। ल हेर्नुहोस्, बाटो बनाउँदैछ यहाँ। ल हेर्नुहोस्, यो मलिखु बजारमा चाहिँ अब पुरै अब यो यस्तो गार्डनहरू पनि जानेवाला छ। तरकारी फलफुल। ए डोजरले चाहिँ फटाफट काट्दैछ। यहाँबाट आउने रहेछ एक्सपल्स। आज चाहिँ हामी मलिखु बजार घुम्दैछौँ। ल हेर्नुहोस्, यहाँको पुरै पुरै फालिसकेको छ यहाँ चाहिँ। ए कोही टहरो हटाउँदैछ, कोही टहरो हटाउने। अब ल यहाँ त भट्टाभट काम हुँदैछ हजुर। मलिखु बजार आज हामी घुम्दैछौँ। ओके, ल हेर्नुहोस्, पुरै भट्टाभट। यहाँ चाहिँ हाम्रो के हो, फोटो मेसिनले चाहिँ नाप्दैछ। यसले त इन्ची इन्ची नाप्ने हो यसले मेसिनले। ल हेर्नुहोस्, यता मलिखु बजार। अब हामी यता चाहिँ हजुर काठमाडौँ जाने बाटो हो यो चाहिँ। यता चाहिँ चितवन जाने बाटो, खनाल डेरी, मलिखु धादिङ। यहाँ चाहिँ अब हामी यता पुरानो घर पनि यो पनि लाग्छ कि क्या हो, यता हेर्दै घुम्दैछौँ आज चाहिँ। ल हेर्नुहोस्, मलिखु बजार भने यस्तो छ हजुर। मलिखु बजारमा चाहिँ बालेन सरकारले पुरै एकदम फिल्डमा एकदम तगडासँग खट्या छ। हामी ऊ तल पुगेर फर्किनेछौँ। त्यहाँ चाहिँ एकदम पुरानो घर थियो। यहाँ चाहिँ हजुर भिडियो बनाउनु पर्यो हजुर। हाम्रो पुरानो मलिखु बजारको यो घर त एकदम राम्रो घर हो नि हजुर है।
ल हजुरहरूलाई पनि स्वागत छ मेरो भ्लगमा चाहिँ, भिडियोमा चाहिँ। हो हजुर। ल हेर्नु चप्पली घर, यो चाहिँ एकदम ओल्ड is the gold, एकदम राजा बस्ने घर होइन यो त पहिले पहिला त।
पहिलाको पुरानो घर हो यो।
हजुर। ल हजुरहरूलाई यो मलिखु बजारमा चाहिँ राम्रो बाटो बन्दैछ, कस्तो लागेको छ हजुरहरूलाई?
बाटो राम्रो खुसी छ, 6 लाइनको बाटो बनियो।
6 लाइनको?
हो, यो 6 लाइन हो।
6 लाइन हो हजुर।
अँ यसमा त पछि धिप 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 पछि दोहोरो दोहोरो लाइन,
अब दोहोरो लाइन साइडमा हामी जस्तो हिँड्ने मान्छे।
अँ अँ माथि रातभर चलेको।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ यसो हेर्छौँ है हजुर।
ल ल हेर्नु हेर्नु, ल हेर्नु, चले हेर्नु।
डोजर चलेको हेर्नु पर्यो हजुर, डोजर चलेको पुरानो बजार भन्नु पर्यो। अब नयाँ बनेपछि कस्तो हुन्छ
अँ पुरानो अँ अहिले अब यी सबै पसलहरू बन्द छ, यो खन्न थाले अहिले।
अहिले।
अँ
म त एकछिन तल पुगेर आउनु पर्यो हजुरका
ल ल ल ल ल ल पुलसम्म जानु, खनिएको छ।
पुलसम्म। हजुर यसो घुमेर आउनु पर्यो। ल हेर्नुहोस् अब यहाँ त यता पनि छ घर हाम्रो। ल हेर्नुहोस् यहाँ राजा बस्ने घर त यहाँ पनि रहेछ नि त फेरि, राजा चट्ट परेको घर। ल हेर्नुहोस् अब हामी यता चाहिँ, हामी यता घुम्दैछौँ हजुर, घुम्नु पर्यो। यहाँ चाहिँ हाम्रो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क छ हाम्रो मलिखु बजारमा चाहिँ। यता बाइक बनाउने मुन्ना मोटरसाइकल कर्सप भन्ने छ। यता खाजा नास्ताहरू पनि यस्तो छ हजुर, मिठो मसिनो। हजुरहरूलाई यहाँ मलिखु आउनु हुँदैछ भने खाजा खाने ठाउँमा यस्तो खुसी भएर खाना खाँदै हुनुहुन्छ यहाँ। ल हेर्नु अब यता हाम्रो चाहिँ मलिखु बजारमा चाहिँ मलिखु आर्ट सेन्टर, यहाँ चाहिँ एकदम डेकोरेसन हुन्छ गाडीहरूको। ए ल हेर्नुहोस् गाडीहरूको डेकोरेसन हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ हजुरहरूले सम्म यहाँ हामी कहाँ गाडीको। ल हेर्नुहोस् यहाँ त हरेक स्टिकर पाइन्छ नि फेरि गाडी त डेकोरेसन। ल हेर्नुहोस् गाडीको हरेक सिस्टमको म्युजिकदेखि लिएर सबै हुन्छ होइन हजुर। अझ चाहिँ हामी मलिखु बजार घुम्दैछौँ। अब ओहो ल हेर्नुहोस् मलिखु पुरानो मलिखु बजार चाहिँ यस्तो छ हजुर। अब नयाँ बन्दैछ। ओहो यहाँ त याक फिल्टर जनकपुर चुरोट कारखानाको पो रहेछ विज्ञापन त यहाँ। ल हेर्नुहोस् यी ओल्ड is the gold, कसले देख्नु भएको छ कमेन्टमा लेख्नु होला। ल हेर्नुहोस् हाम्रो पुरानो गाउँले घर भने चप्पली घर। Welcome to Malikhu. यहाँ त गोर्खाली टायर पनि थियो एक दिन मैले देखाएको थियो, कता गएछ। ल हेर्नुहोस् यो चुरोट खानेहरूले चाहिँ कसले खानु भएको छ यो याक चुरोट। पहिले पहिले जमानामा चाहिँ हजुर आइफोन बोक्दाखेरि चाहिँ सानो हुन्थ्यो भने अहिले चाहिँ आइफोन बोक्दा सानो हुन्छ भने पहिले पहिले जनकपुरको चुरोटको बट्टा बोकेको सान छुट्टै हुन्थ्यो। ल हेर्नुहोस् घर यस्तो छ। यो चाहिँ हाम्रो यो चाहिँ पुरानो मलिखु बजारमा चाहिँ जनकपुर चुरोट कारखानाको विज्ञापन पनि गरेको रहेछ। ल हेर्नुहोस् पहिले पहिला चाहिँ घर हामी यस्तो छ, सावधान अनि यस्तो छ हजुर मलिखु बजार चाहिँ। ल हेर्नुहोस् यो हाम्रो पुरानो गाउँले घर हो। यो घरलाई चाहिँ अब यो घरलाई चाहिँ छुँदैन क्या हो। ल यो भन्दाखेरि अलिकति तल पुगेपछि राजमार्ग हस्पिटल यहाँनिर छ हाम्रो चाहिँ राजमार्ग हस्पिटल। यो चाहिँ परेवाटारको भिर हो। यो चाहिँ परेवाटारको भिर भने चाहिँ त्यहाँ चाहिँ परेवाटार हो, यहाँबाट त्यस्तो देखिएको छ। अब चाहिँ हामी माथितिर लाग्दैछौँ, माथि पनि जाँदैछौँ।
चाहिँ मखमली फुलको बोट यहाँ रहेछ। यस्तो मखमलीको बोट अनि यो तुलसीको पात। यो तुलसीको पात चाहिँ हजुर बिहान बिहान 2-3 पत्ता खायो भने दिमाग एकदम फ्रेस हुन्छ यसले चाहिँ। ल हजुर, म चाहिँ लागेँ माथितिर हजुर। अब मलिखु, यहाँ त मलिखु बजार त एकदम फेमस हो नि त हजुर। माछा पकाएको पनि हेर्नुपर्छ अहिले। ल हाम्रो पुरानो यो चाहिँ घर चाहिँ यो ढुङ्गाले छाएको घर हो यो पिपल पाते। अब हामी माथि जाँदैछौँ। ल हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा चाहिँ। र यहाँ चाहिँ गाडी डेकोरेसन हुन्छ मलिखु बजारमा, हजुरहरूले सम्झिनु होला। सम्पर्क नम्बर 9849661925 नम्बरको। ल हजुर, गाडी डेकोरेसन गर्दै हुनुहुन्छ। यो चाहिँ भ्लग हो, हजुरहरूलाई स्वागत छ। ओके ल, यहाँ त डिजे म्युजिकदेखि लिएर सबै हुन्छ। अब हामी यहाँ चाहिँ धेरै खालको हुन्छ। पुरानो मलिखु बजार यस्तो छ। यो हजुर रामदाईको ग्यारेज भनेपछि फेमस हो मलिखुको। अब हामी माथि जाँदैछौँ। माथि पनि कहाँ कहाँ भत्किन्छ यसो हेर्नु पर्यो। ल हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ फेरि ऊ झुला खेल्दैछ, यहाँ पुरा झुला खेल्दैछ। यहाँ चाहिँ इन्जिनियर साहबले मिलाउँदै हुनुहुन्छ। अब चाहिँ हामी यता जाँदैछौँ। यहाँ चाहिँ हाम्रो सुपर मार्केट हो, मलिखु बजारको सुपर मार्केट। आज चाहिँ हामी मलिखु बजार घुम्दैछौँ। मलिखु बजार घुमेको भ्लग बनाउँदैछौँ हजुर। यहाँ म्याङ्गो बाटो क्रस गरेर जाउँ भने गाडी आएको आएको गर्दो रहेछ। आज चाहिँ हामी मलिखु बजार आउँदैछौँ। यहाँ के के हो, अब जनै पूर्णे आयो हजुर। कतै बाटो पऱ्यो भने मलिखु बजार आउनुभयो भने यहाँ हाम्रो क्वान्टिटी चाहिँ विभिन्न तरिकाको एकदम छ। ओहो, यहाँ त ल हेर्नुहोस्, यहाँ यो तरकारी के के खाने सिजन अनुसारको फलफुल तरकारी सबै यहाँ बिक्रीमा छ हजुर। हजुर ल म यसो भिडियो लिन्छु हजुर।
मेरो पसलको फोटो
हजुर भिडियो बनाउनु पर्यो हजुर।
कति राम्रो पसल भनेर भिडियो बनाउनु बाहिर पसल भनेर।
हजुर हजुर, यो माछा हजुर कसरी पिसको? 300, 200,
350।
350 एक पिसको, एक पिसको 300, 350। तर लाने हो है मिलाएर दिनुहुन्छ होइन हजुरले?
350 हो, त्यो रेट पनि त्यही हो, 400-400 यति हो, बाँकी भयो भने त्यही हो।
रेटै हो।
यहाँ ल हेर्नुहोस्, क्वाटी तरकारी के को के दाल हो हजुर यो?
यो सिमीको दाल क्वाटी त यही हो नि,
ए क्वाटी चाहिँ यो जनै पूर्णे आइसक्यो।
आएन त, आज नागपञ्चमी भइगयो।
आज नागपञ्चमी। लसुन यो के हो हजुर यो चाहिँ?
यो दुधे बोडी।
यो दुधे बोडी लोकल।
लोकल
अनि यो हजुर?
कुन?
यो मुङको दाना।
मुङको दाना। लसुरोको दाना, यो बोडी, यो मासको दाना, यो मस्याङ।
मस्याङ यो चाहिँ यो मस्याङ, यो मास यहीँको लोकल मास हो हजुर?
यो मास। हो नि, हेर्नुहोस् न कस्तो छ।
ओहो, यी ल हेर्नुहोस्। ओहो, अर्को यो पनि लिन्छ हजुर म पनि।
त्यो टिमुर।
टिमुर यो खायो भने
टिमुर, जिम्बु, चुकमिलो ओरिजिनल।
ओरिजिनल यो खायो भने यसले चाहिँ रोग व्यथा। एक पिस खाऊँ न हजुर, दिनुहोस् न।
एक पिस त खान नि हुँदैन।
कति पिस खानुपर्छ यो खायो भने?
कति खान सक्छ?
हो, यो खायो भने यो पेटको किरा सिरा फट्याङ्ग्रा सब मर्छ। खाऊँ है हजुर?
खाम।
ल हजुर, thank you हजुर। यसले कोरोना सोरोना सब भगाउँछ।
हो नि, त्यो मुखले त हो।
यो दुधी बोडी यो चाहिँ
दुधे बोडी, यो लुक्ला सिमी।
कुन लुक्ला सिमी यो?
त्यो राजमा सिमी, यो लुक्ला सिमी।
ओहो,
उतापट्टि सेतो भटमास हेर्नुहोस् कस्ता छन् दाना।
यो ओहो, मलेखु बजारमा चाहिँ यस्तो पाइन्छ हजुर। यो
आउनु होला है, यता आए बेलामा नछोड्नुहोस्।
हजुर, हो हजुर। यताबाट चाहिँ चितवनबाट आइपुग्दाखेरि चाहिँ अब यताबाट घुमौँ न होइन हजुर। ल हेर्नुहोस्, मलेखु बजार चाहिँ यस्तो छ हाम्रो, सर लाएर। ल हेर्नुहोस्, लोकल बनाना चिनी चम्पा। अह, सिद्रा पनि पाइन्छ हजुर।
पाइन्छ नि हजुर। चाहिन्छ कि चाहिँदैन अरे
तामा। ल हजुर, मेरो भिडियो हेरेर आउनुभयो भने यहाँ मलेखु बजारमा चाहिँ ओहो टिमुर खाएको। यो चाहिँ खसीको न्युरो, यो जहाँ पाए त्यही पाउँदैन, यो लेखमा पाउँछ। यो चाहिँ कार्तिके बोडी।
अब आज त्यहीँ टुङ्गिन्छ क्या, त्यहाँबाट यता बोक्यो। केही त हाम्रो नि यहाँ सार्नु पर्छ भने के अरे अलिकति अब।
ल हजुर, म त युट्युबमा हाल्छु है हजुर यो भिडियो।
ल हालिदिनुहोस्, युट्युबमा हालिदिनुहोस्।
हस् हजुर।
मलेखुमा तारा दिदीको पसला भन्नुहोस् है फेरि। प्रत्येक चिज लोकल पाउने, जातोमा पिसिया बाँसको दाल।
जाँतोमा पिसेको यस्तरी हातले यस्तरी यस्तरी पिसेको।
जातोमा पिसिया लोकल दाल।
लोकल दाल।
तारा कडेलको पसला भन्नुहोस्।
तारा कडेलजीको पसलमा चाहिँ आउनुहोस्, यहाँ लोकल तरकारी, अकबरे खुर्सानीको अचार। यो पनि अचार हो हजुर, तामाको अचार हो क्या? तामाको अचार, तामा, हरेक कुरा पाइन्छ यहाँ चाहिँ लोकल। सुरे जिम्बा हजुर। हजुर हजुर, के गर्नु हजुरलाई स्वागत छ। हजुर के के लाउनु भयो हजुरले? ओहो दाल हजुर। यो चाहिँ के हो हजुर यो? ए सिलाम पनि पाउँछ। ओहो, यो चाहिँ के को दाना हजुर यो?
त्यो भाङ हो, अचार खाने।
अचार खाने।
अचार खाने भाङ हो।
यहाँ चाहिँ हरेक लोकल पाइन्छ हजुर।
हरेक चिज लोकल पाइन्छ भाइ।
लोकल मलेखु बजार चाहिँ भिजिट गरेर यस्तो गेडागुडी लोकल तरकारीहरू यी तामा पनि छौँ। तामा पनि मलेखु बजारमा चाहिँ। ल हजुर, म चाहिँ जान्छु हजुर। हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो सुमित्रा।
हजुर?
सुमित्रा।
सुमित्राजीको पसल। यता हाम्रो म्याडमलाई पनि ल ल हजुर, म त जान्छु हजुर, ल बाई बाई। यता घुमेर आउँछ हजुर। ओहो, यहाँ त फलफुल तरकारी। ए सुरे जिम्बा हजुर। हजुर। ए सस हान्नुहुन्छ हजुर? हस् हजुर, ल। ओहो, मेरो एउटा एकजना मेम्बर बढ्ने भयो। ल हजुर, Thank you हजुर। यो चाहिँ लोकल मह हजुर। ओहो, यहाँ त के हो पाउनुहोस् है उहाँ म्याडमलाई चाहिँ मेरो। ल हजुर, म चाहिँ जान्छु हजुर। अब यता घुम्नु हो, म ब्राइट फ्युचरको स्कुलको बस चलाउँछु।
गाडी चलाउनुहुन्छ तपाईँ? कहाँको?
यहीँको।
ए, म कहाँको भनेर नि।
होइन, म त यहीँको, यतैतिरको हजुर। म हजुर, म स्कुलको बस चलाउँछु। अब पहिले पहिले
तारा दिदीको खाजा बोकिदिन्छु।
हजुर हो। आज हजुर म तामाङ हजुर। आज हजुरबा खोइ त?
हजुरलाई घर जानुभयो।
ए आज ल हजुर, म चाहिँ ऊ त्यहाँसम्म पुगेर आउँछु है हजुर। अब हामी मलिखु बजार पनि यता अखबरे खुर्सानी सुकिरहेछ। हाम्रो मलिखु बजारको अवस्था चाहिँ यस्तो छ हजुर। ल हेर्नुहोस्, यहाँ लोकल बनाना पाइन्छ, लोकल। यो चाहिँ हाम्रो मुङ्ग्रे केरा, फुस्रे मुङ्ग्रे केरा हजुर। यो सबै पाइन्छ, तामा पाइन्छ। यहाँ चाहिँ मौसम अनुसारको तरकारी पाइन्छ। अब हामी यता जाँदैछौँ, यता पनि जाँदैछौँ। अरू के छ यता हाम्रो? यो चाहिँ हाम्रो पिपलको बोट। यहाँ चाहिँ जस्तो गर्मी पनि यहाँ शीतल दिन्छ। यहाँसम्म जान्छौँ। यहाँ चाहिँ कुमारी ब्याङ्क पनि छ यता, कुमारी ब्याङ्क।
होइन, पहिल्यै पालेको थियो दुईटा। कानमा गोली हानेर मार्नु भयो।
त्यो साह्रै नजाता भैँसीलाई घरकै हालेर।
यहाँ चाहिँ हामी यहाँ पिपलको बोटमा यो स्वामीको बोट बस्दैछौँ।
माछा मासु पैसा खाइ भयो, यो हामीलाई आएको तर लाग्छ त
अब यता चाहिँ जाँदैछौँ। मलिखु बजार चाहिँ यस्तो छ, चना चटपटे, पानीपुरी। यो हजुर, यो हजुरको हो? यो छोप्नु पर्दैन त, आलु त धुलो पस्यो नि हजुर। ल हजुर, छोपेर एकदम सुरक्षित राख्नुहोस् है, धुलोमा पस्यो। हजुरबा नमस्ते हजुरबा।
नमस्कार है बाबु।
हजुर, चिन्न सक्नु भएन हजुरबा? यो मलिखु बजार चाहिँ पहिला कस्तो थियो?
हजुर,
मलिखु बजार चाहिँ पहिला कस्तो थियो?
पहिला?
हजुर।
पहिलाको अब त्यस्तो खिचेर राखेको छैन बाबु कसैले।
हजुर,
त्यस्तो खिचेर राखेको छैन। अब त्यो दोकान घरहरू थियो, होटेल थिएन।
थिएन पहिला
पहिला। ठाउँ ठाउँमा यो बजारै थिएन।
बजारै थिएन।
पहिला बजार मलिखुमा हो।
मलिखुमा।
मलिखुमा भित्री बजार पहिला मलिखुमा।
भित्री बजार कि यो चाहिँ? मलिखुमा
भित्री।
पम्पले गर्दा बजार हो।
यो त अहिले यो यहाँ छानेश्वर बुढाले राखे हो यो बजार।
हजुर।
यो छानेश्वर बुढा जुन हो मन्दिर बनाएको छ नि, उन आएर उनीहरूले त्यहाँ अब जाने सबै कुरा गरे, तल्लोपट्टि बनाए।
हजुर। हजुर। हजुर।
अनि यहाँ बत्ती बल्दैन थियो, बत्ती बल्यो।
हजुर।
बिन्दार उज्यालो बनाउनु थाले। अनि यहाँ अलिकता चहल पहल भयो, आएर यहीँ बस्नु थाले मान्छे। अन्त भन्दा यहीँ राम्रो भयो।
टार पनि यही छ।
प्लेट त 30 रुपियाँ है।
सबै कुरा
अनि ए यो मन्दिर बनाएपछि बल्ल चहल पहल बढेको।
यो मन्दिर बनाए, यो बनाए, यो यहाँ लिएर गएर ब्याङ्कसम्म उनीहरूकै हो।
यो चौतारो।
यहाँ पर साङ्गे ब्याङ्क छैन?
हजुर।
तल्लोपट्टि यो तरकारी बजार उतापट्टि छ नि, सानिमा ब्याङ्क हो, त्यहाँसम्म यिनीहरूले लिएका हुन् बुढाले, थानेश्वर बुढाले।
छ छ छ। हजुर। हजुर।
अनि पछि चाहिँ 4.5मा हो कि 4 लाखमा हो, त्यो घरदेखि उता बेचे, या त बाँकी छ।
यता बाँकी नै छ।
यता बाँकी छ।
ए।
यो घर
भनेपछि सबभन्दा पुरानो व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ पहिला मन्दिर बनाउनु भयो, मन्दिर राखिसकेपछि यो
यहाँ त केही कोही पनि थिएन।
यहाँ मुनि एउटा पँधेरो थियो, गाउँको मान्छे आउँथ्यो, एउटा डोरो जस्तो यहाँ हिँड्ने।
हजुर।
यहाँ केही पनि थिएन, एउटा धुरी मान्छे पनि थिएन यहाँ।
ए थिएन।
जब बुढाले यो पहिला मन्दिर बनाए, अनि यहाँबाट उनीहरूले चाहिँ यो रेस्टुरेन्ट बनाए, बस्ने ठाउँ बनाए, अहिले ब्याङ्क बसेको ठाउँ।
हजुर हजुर
अनि पल्लो व्यापार गर्ने ठाउँमा एउटा चाहिँ नाङ्ले रेस्टुरेन्ट बनाए, उता ब्याङ्क बनाए, सबै कुरो गर्दै लिएर गएर तल्लोपट्टि साइडमा सबै उनीहरूको मात्रै छ अहिले पनि।
हजुर। यो तल्लो साइडमा खेत खेत।
यो तल्लो साइड हो, यो मन्दिरदेखि यता ब्याङ्कसम्म बुढाले किने।
ए भनेपछि पहिला कस्तो
अहिले बेचे मात्रै हो अहिले। पैसा मात्र त जम्मै बुढाको चौचटी हो यो। 400-500 जना मान्छेले खान खान बनाइदियो दुःख गरेर।
हो हो हजुर।
यो घरमा चाहिँ बुढाको छ, उनीहरूले यो चौतारो मान्छे यसरी बस्नु पाएको छ।
यहाँ त हजुर जस्तो गर्मीमा पनि शीतल हुन्छ है हजुर।
आहा, यहाँ त बाबु के भयो, अब यो चौताराबाट आइ बस्न नपाउने होला अब मान्छेलाई।
तर रोड आउँदा चाहिँ यहाँसम्म त नआउला, यहाँसम्म आउला,
यहाँसम्म किन्नु लागेको छ ऊ त्यहाँ
बस्नुभएको त्यहाँसम्म आउँछ।
हो, यहाँसम्म आउँछ।
यहाँसम्म आउला, यहाँ नाली बस्छ होला।
यही नालीमै बस्नु भएको तपाईँ?
ए यहाँ नाली बस्छ। अनि त्यसपछि यो चौतारा चाहिँ बस्ने भयो।
यहाँ
चौतारा त बस्यो।
ठिक छ भनेपछि ल हजुर, यही खुसी लाग्यो मलाई।
चौतारो बस्छ। त्यही हो।
यो चौतारा बस्यो भने।
बाबु घर कहाँ पऱ्यो?
मेरो यहीँ चम्बास।
चाम्मास।
हजुर, म लामो दाईको छोरा, तपाईँले चिन्नुहुन्न होला चम्बास।
चाम्मास को? मेरो त मावली त्यहीँ हो।
ए भनेपछि माथि त्यो लामबाजी भन्नु
त्यो चाहिँ गोपाल भन्ने चाहिँ त मेरो मामा दाईको छोरो हो।
हो हजुर। त्यहाँ ऊ हाम्रो त्यो बारबिसे टोल भन्छ नि, हो त्यही हो हजुर घर मेरो चाहिँ, बारबिसे टोल,
बाह्र टोल भन्ने कहाँनिर पऱ्यो?
चम्बासभन्दा अलि माथि,
चाम्मास भन्दा
अलि माथि पऱ्यो हजुर।
अलि माथि उता माथिकोमा लाएर जाने बाटो
हजुर हजुर।
त्यो रुम्ती हाम्रो हो, मैले बेचेको हो, त्यहाँ बजार बसेका छन्।
त्यो बेनी पम्प हजुर?
बेनी पम्प होइन, यो त बेनी पम्प त यहीँ चेमटारीमा पऱ्यो।
हजुर
रुम्ती भनेको तपाईँको चाम्मासभन्दा अलिक पर छैन दोकान,
छ छ छ
त्यो मैले बेचेको हो खेत।
गोपाल,
त्यहाँ त उयो कान्छा पाँड्या छोरो किस्ने
त्यो शालिग्राम शालिग दाई
त्यो टिका टिका त
40भन्दा उँधो होला।
टिका भन्ने यहाँ बिहानी पम्प बिहान छ, घर चाहिँ उहीँ पर रुम्तीमा छ टिकाको।
ए हो हजुर, हो हजुर हजुर
उसको दाइ भाइ छ त्यहाँ।
हजुर।
हाम्रो मामा खलाको जम्मै त्यहीँ बसेका छन्, एक घर बनाएर।
ए हजुरले त्यहाँ
भैँसघर पाँडेहरू हो उनीहरू।
हो भैँसीपट्टि।
त्यही तल्लो गाउँ भुइँडाँडा त्यसकै पाँडे भन्छन्, मामा उनीको हो।
ल हजुरबा म चाहिँ जान्छु है हजुरबा। हजुरबाले यो मलिखु बजारको पनि पुरानो कहानी पनि सुनाइदिनु भयो होइन हजुर?
एकदम एकदम एकदम।
ल हजुरबा, हजुरबा हजुर मेरो काम होइन, म गाडी चलाउँछु हजुरबा।
बाबुको कामै यही हो। खै त गाडी?
गाडी छैन अहिले, राखेर आएको छु स्कुलमा।
के को गाडी?
बोर्डिङको, ब्राइट फ्युचर बोर्डिङ स्कुलको गाडी चलाउँछु।
ए बाइक फेरिको माथि?
हजुर होइन, ब्राइट फ्युचर बोर्डिङको
ए
बस चलाउँछु। अहिले चाहिँ छुट्टीमा यसो आएको घुम्न छ।
अहिले एकछिन फुर्सद छ? ए ल ल ल ल।
हजुरबाको शुभ नाम चाहिँ के पर्नुभयो होला?
राधा कृष्ण।
राधा कृष्णज्यूलाई पनि हजुरलाई स्वागत छ है मेरो भिडियोमा चाहिँ, भ्लगमा चाहिँ।
धन्यवाद।
अब हजुरहरू त्रिपाठी।
त्रिपाठीहरू हो हामी, यो गाउँमा जम्मै त्रिपाठी घर छ।
ल हजुर, यो मलिखु बजार चाहिँ यो पहिला चाहिँ माछाले पनि फेमस बनायो हजुर।
पहिला त्यस्तो थियो, अब जताततै हुन थाल्यो, अलिकता त्यस्तो कुरा हराउँदै गएको छ। मलिखुको भन्थे पहिला, अब पखरीको ल्याएर नि बेच्दा रहेछन् भन्ने थाहा भयो सबैलाई।
होइन, यो मलिखुले मात्र धानेन, धान्दैन
मलिखुले मात्रै जान्दैन, माछै छैन अब, मसिना जाल हान्छ मधेसीले, जम्मै भुरेसँग मार्छ, माछै मासिसक्यो।
हो। त्यो भुरा चाहिँ छोडिदिनु पर्ने हो कि
भुरो छोड्नु पर्यो, छोड्दै छोड्दैन।
हो
मसिना भुरा पनि नछिर्ने जाल बनाउँदो रहेछ मधेसीले।
त्यो। अनि त्यसमाथि अनि पहिले पहिले त झिँगे माछा पनि पाउँथ्यो अरे हजुर मलिखु।
झिँगे माछा पनि ल्याउँछ, ल्याउनु त अलिअलि हिजो आज पनि
पाउँछ मलिखु बजारमा पाउँछ, मलिखु खोलामा
पाउँछ, यहाँतिर जम्मै ठाउँमा पाउँछ, अलिअलि, धेरै पाउँदैन, त्यो मलिखुमा पाउँछ पाउँछ।
पाउँछ है हजुर। त्यसले गर्दा मलिखु बजार पनि चम्किया छ, चम्कियो भने त्यसले गर्दा नाम फेमस बनायो।
हो।
तर हजुर मैले त थप्पले खोलाको भन्दा मलिखुको माथिको माछा एकदम टेस्टी लाग्यो।
अब मान्छेले खाइरहेको छ, हामीले भन्ने कुरो त छैन बाबु। मैले त अब खाँदै खान्न, त्यो कुरो म गर्दै गर्दिनँ।
ए हस् हजुर।
है, अब अहिले के हरेक किसिमको मासु छ कि एउटा मात्रै होइन।
हो हजुर।
कति हो कति हो।
हजुरबाबा कति वर्ष हुनुभयो?
कति जस्तो लाग्छ नाति, ल भन त।
मैले यसो विचार गर्दा त
अब थाहा भए जस्तो भयो।
80 वर्ष त कटिसक्नु होला।
म 93 वर्षमा हिँडिरहेको छु।
93?
हजुर।
ओहो, ल हजुरबा।
91, 92, 93।
93 वर्ष भनेपछि हजुरले त हामी त त्यतिखेरसम्म त बाँच्दैन होला।
खै त बाबु, अब जान पर्ने थियो, भगवान्ले नखटाइकन जान पाउँदो रहेछ।
हजुर त तगडै हुनुहुन्छ जस्तो लाग्यो त।
के गर्ने त बाबु, यति हो घर, यति बाटो के आउनु जानु गर्छु।
ए ल हजुरबा, म चाहिँ जान्छु है हजुरबा।
ए ल ल बाबु, ल आफ्नो काम बिर्सेर हिँड्नै पर्यो।
ल हजुर, म जान्छु है।
ल ल ल, धन्यवाद।
ल बाई हजुरबा। चना चटपटे पानीपुरी। ल अब यहाँ हजुरबासँग गफ गऱ्यौँ। ल हजुरबा, बाई बाई हजुरबा। हस् हजुरबा, जान्छु है। हस् हस्। अब चाहिँ हामी हजुरबासँग पनि कुराकानी लियौँ, पुरानो मलिखु बजारको कहानी पनि सुनाइदिनु भयो। यहाँ मन्दिर छ हाम्रो, मन्दिर पनि जाउँ न, मन्दिर पनि जानु पर्यो। मन्दिर छ, यो मन्दिर गायत्री दुर्गा कृष्ण मन्दिर वैकुण्ठ मलिखु। ल हजुर, हजुरहरूले पनि यहाँ दर्शन गर्नुहोला मन्दिरमा। मेरो भिडियोहरू हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ मन्दिरको दर्शन गराउँछौँ। यहाँ चाहिँ के बनाउँदै हो? यहाँ चाहिँ मन्दिर चाहिँ कहाँबाट जाने हो? ए उताबाट जाने हो। आज हामी मन्दिर पनि जाँदैछौँ। मलिखु बजार पेट्रोल पम्प यता छ। अब हामी यता जाँदैछौँ, मन्दिर पनि घुम्छौँ। मन्दिर निर्माणको लागि दान गर्ने दाताहरूको नाम यहाँ रहेछ हजुर। ल हेर्नुहोस्, यहाँ पढ्नु होला। ए म्याम नमस्ते, म्याम नमस्ते। यसो के रहेछ यता मन्दिर? ल हेर्नुहोस्, ल दर्शन गर्नु होला। ल मैले पनि ढोकेँ, हजुरहरूले पनि ढोक्नु होला। अब मन्दिर पनि मन्दिर ल हेर्नुहोस्, यहाँ चाहिँ बिहे गर्नु पऱ्यो भने, होम हाल्नु पऱ्यो भने यहाँ छ। ल हेर्नुहोस्, तुलसी माता भगवान राधा कृष्ण मन्दिर। ल मलिखु बजारको चाहिँ पहिला यो शालिग पनि रहेछ। हे अम्बे दुर्गा माता, हे गायत्री माता, राधा कृष्ण प्रभु समेत हाम्रा भाग्य दाता, माटो छोएर सुन हुने व्यापार छोए दुना गर्दै गरौँ, दुन गर्दै गरौँ दान धर्म उन्नति लुगुँ। थानेश्वर घिमिरे, खासी सारा घिमिरे, खागी सार घिमिरे। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ हजुर। यता पनि हेरौँ न के रहेछ। ए यता चाहिँ ऊ रहेछ भयो, यता नजाउँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हजुरहरूले कमेन्टमा जय जय गायत्री माता दुर्गा माता भनेर लेखिदिनु होला। अब हामी भिडियो पनि बनायौँ, अब हामी जाँदैछौँ। हजुरको पनि भिडियो आउने गरी खिच्दा केही नहोला। ए ल ल हस् हजुर ल।
ल उहाँले नखिच्नु भन्नुभएको छ, हामी चाहिँ गइहाल्यौँ। किनकि उहाँ सफा गर्दै हुनुहुन्छ मन्दिर। फाइनली अब फर्किसक्यौँ, अब हामी जाँदैछौँ। ल हेर्नुहोस् तरकारी बजारको यस्तो छ। यो चाहिँ कागती, यहाँ चाहिँ हाम्रो समय अनुसारको चाहिँ पाइन्छ। ओके।